दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल श्रावण महिनाको 31 गते बिहिबार, तदनुसार इस्वी सम्वत अगस्त 15 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना प्रतिद्वन्दीहरू, खुट्टा तान्ने र कुरा काट्नेहरू, शत्रुहरूसित सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। शत्रु आजको दिन हाबी हुन सक्छन्। त्यस्तै आफूले गरेको कुनै पनि बाचा बन्धनहरू तोड्नुपर्ने स्थिति हुन सक्छ भने हडबड र शीघ्रता, क्रोध र आजको दिन शत्रुता वृद्धि भएर जान सक्ने दिन रहेको छ। नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भएर कार्य गर्दा राम्रो हुने देखिन्छ भने आफ्ना कुनै पनि व्यावहारिक हिसाब किताब, लेखाजोखा तथा व्यवस्थापकीय पक्षमा जिम्मेवारीका लागि समय छुट्याउँदा राम्रो हुने देखिन्छ। आजको दिन आफन्त र प्रियजनसँग भेटघाट हुनाले मन भनेकै आनन्दित हुन सक्छ। जीवन साथीलाई, आफ्ना सहकर्मी साथीहरूलाई प्रसन्न तुल्याएर चाहिँ कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा दुविधा वा कुनै पनि थकान र बोझको अनुभूति हुन सक्ने दिन रहेको छ भने आजको दिन शरीरमा केही आलस्यता वृद्धि हुन सक्छ। स्वास्थ्य स्थिति समेत कमजोर बन्नाले गर्दा आउँदै दिन दैनिकीमा चाहिँ केही असहज परिस्थिति आउने समय रहेको छ। तर अवसर प्राप्तिका निमित्त दौडधुप गरे अथवा परिश्रम गरेमा भने समय उत्तम बनाउन सकिने दिन रहेको छ। आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्दा समुचित हुने दिन रहेको छ। आजको दिन आफू स्वयंलाई हानि हुने खालका चाहिँ क्रियाकलाप आफैले गर्न सकिने भएका कारणले विशेष कार्य गर्दा होसियारी अपनाउनुहोला। कुविचार, भ्रम, चिन्ता र शङ्का मनमा मडारिन सक्ने, आउन सक्ने भएकाले निराकरण गर्नका लागि चाहिँ शान्त मनस्थितिमा कार्य गर्दा राम्रो हुने देखिन्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिँदा भने आफ्नै कार्यमा केही अवरोधहरू आउन सक्छन्। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ। तर अनुराग र वाक क्षमताले गर्दा हुँदी परिस्थितिलाई सहज बनाउन सकिने दिन रहेको छ। उच्च महत्त्वाकांक्षा कायम राखी अघि बढ्नाले आजको दिन भने उपलब्धिमूलक दिन रहन सक्छ। दृढ इच्छा र सबल मानसिकताका साथ अगाडि बढेका गरिएका कार्यहरूले आजको दिन विशेष उपलब्धि दिलाउन सक्ने दिन रहेको छ। जोखिम मोलेर गरेको कामबाट पनि आजको दिन फाइदा हुन सक्छ भने बुद्धि र विवेकको प्रयोग गरी विगतमा गरिएका गल्तीहरू, त्रुटिहरूलाई सच्याएर कार्य सम्पादन गर्न सकिने उत्तम दिन रहेको छ आजको दिन। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम हिरण्यगर्भाय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरायसी रमझम र काम धन्दाबाट फुर्सद निकालेर केही समय घरायसी क्रियाकलापबाट फुर्सदिलो कामका लागि चाहिँ कार्यक्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज पारिवारिक जिम्मेवारी भने केही बढेर जान सक्ने दिन रहेको छ। आजको दिन भाग्यमा विशेष भाग्यले साथ दिन सक्ने दिन रहेको छ भने आजको दिन स्वयं आफूलाई विश्वास गर्ने समय रहेको छ। परीक्षाका तयारी गरिरहेका विद्यार्थीवर्गका लागि भने आजको दिन राम्रो तरिकाको उपलब्धि परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। काम कर्तव्यप्रति दिलचस्पी जाग्ने र नाम र व्यक्तित्वको सुगन्ध फैलाउन सकिने खालको क्रियाकलापको थालनी गर्न सकिने दिन रहेको छ। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसरहरू समेत प्राप्त गर्न सकिने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा राम्रो समय व्यतीत गर्न सकिने दिन रहेको छ। आजको दिन अझ राम्रो होस् भन्नका लागि भने दिन दुखीहरूलाई अथवा अप्ठ्यारो परिस्थितिमा परेका वृद्ध वृद्धाहरूलाई, असहायलाई केही सहयोग गर्नाले पनि आजको दिन भाग्योदय हुन सक्ने दिन रहेको छ। आजको दिन धार्मिक क्षेत्र अथवा कुनै सामाजिक क्षेत्रमा दान गर्नाले समेत राम्रो भविष्यमा उपलब्धि गर्ने अथवा भाग्योदय हुन सक्ने दिन रहेको छ। आफ्ना सहकर्मीहरूको रचनात्मक क्रियाकलापले समेत एउटा राम्रो प्रेरणा प्राप्त गर्न सकिनुका साथै काम धन्दाले आजको दिन केही फुर्सदिलो समय व्यतीत गर्न सकिने दिन रहेको छ। आजको दिन सकेसम्म प्रेम र रोमाञ्चका लागि समय निकाल्दा राम्रो हुने देखिन्छ भने कार्य पद्धतिमा सुधार रहने देखिन्छ। सामाजिक संस्थाहरूमा कार्यरत हुने व्यक्तिहरूका लागि पनि आजको दिन विशेष सफलता प्राप्त गर्न सकिन्छ भने आफूभन्दा ठूला व्यक्तिहरूको मुखबाट प्रशंसा सुन्न पाइने अथवा आजको दिन कार्यक्षेत्रमा सही उचित मूल्याङ्कन र प्रशंसा प्राप्त गर्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा चिन्ता र निराशा वृद्धि भएर जान सक्ने दिन रहेको छ। साथसाथै आजको दिन मन केही चञ्चलता हुन सक्ने भएकाले व्यवहारप्रति सचेत रहनुहोला। आजको दिन गुनासा अथवा असन्तुष्टिहरू वृद्धि भएर जान सक्छन् भने अनुभव वा सिपको प्रयोग गरी आम्दानी भने वृद्धि गर्न सकिने दिन रहेको छ। आन्तरिक प्रतिभा र अभिव्यक्तिगत कलाको प्रस्तुति गर्दै मान सम्मान भने जुटाउन सकिने दिन रहेको छ। नयाँ लगानीका निमित्त उपयोगी दिन रहेको छ आजको दिन। नयाँ लगानी गर्नका लागि महत्त्वाकांक्षी योजना अगाडि बढाउँदाखेरि भविष्यमा समुन्नत खालको उन्नति प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन व्यापारिक कारोबारमा दूरगामी प्रभाव पार्न सकिने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल आज 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख सुविधाप्रतिको मोह वृद्धि भएर जानुका साथै मन कल्पना र भावनामा रुमल्लिन सक्ने दिन रहेको छ। आजको दिन विद्यार्थीवर्गले अल्छ्याइ त्यागेर अल्छी नगरी पढाइमा ध्यान दिए राम्रो उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ भने व्यक्तित्वमा निखारता ल्याउन सक्नुका साथै धेरैको मन लोभ्याउन सकिने प्रेमिल भावको विकास हुन सक्ने दिन रहेको छ। तर आज आत्मकेन्द्रित हुनका कारणले गर्दा भन्दै सोचे अनुरूपको कार्यमा चाहिँ ढिलासुस्ती हुन सक्ने दिन रहेको छ। आफ्ना सहकर्मीहरूको भावना बुझेर कार्य गर्दा मध्ये राम्रो प्रतिफल प्राप्त हुन्छ। व्यस्त समयका बावजुद पनि आजको दिन केही साथीभाइसँग समय निकालेर रमाइलो खानपान तथा कुनै रमाइला क्रियाकलापहरूमा सहभागी बन्न पाउने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल भने 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन विभिन्न खालका चुनौतीहरूलाई सामना गर्दै कार्यक्षेत्रमा खटिनुपर्ने स्थिति रहन सक्छ भने प्रतिस्पर्धीमाथि विजय प्राप्त गर्न सकिने दिन रहेको छ। झैझगडा र विवादबाट भने आजको दिन टाढै रहनुपर्ने देखिन्छ। खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रो प्रतिफल प्राप्त गर्न सकिनुका साथै साथी सङ्गति र साझेदारीका क्रियाकलापहरूमा समेत मन जान सक्ने दिन रहेको छ। दैनिक कामहरूबाट सजिलै कार्य सम्पादन गर्न सकिने हुन्छ भने आजको दिन गरिएको सानो हेलचेक्राइका कारणले गर्दा हुँदै ठूलो चुनौती बेहोर्नु पर्ने भएकाले सावधानी अपनाउनुहोला। कुनै पनि प्रकारका झैझगडा कलहबाट टाढै रहँदा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानो प्रयत्नले हैसियतमा वृद्धि गर्न सक्ने क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले समेत गति लिन सक्ने दिन रहेको छ। आजको दिन लामो समयदेखि अड्किएको कार्यलाई पुनः थालनी गर्दा आउँदै आजको दिन सिद्धि गर्न सकिने दिन रहेको छ। आफ्ना जीवनसाथी सन्ततिका क्रियाकलापहरूमा चिन्ता वृद्धि भएर जानुका साथै नातागोतामा केही महत्त्व छ भने बुझी नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्ने दिन रहेको छ। आजको दिन अलि धेरै मेहनत गर्दा मात्रै आजका उपलब्धिहरू जोगाउन सकिने दिन रहेको छ। आज भविष्यका लागि केही कार्य को थालनी गर्न सकिने विशेष शुभ अवसर प्राप्त हुन सक्छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णायक काममा ध्यान केन्द्रित नहुँदाखेरि घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्न पर्ने दिन रहन सक्छ भने निर्णायक क्षमता कमजोर बन्न सक्ने दिन रहेको छ। विशेष काम गर्नुपर्ने छ भने अभिभावक, आफ्ना सन्तति, दाजुभाइको इच्छा बुझेर अगाडि बढ्दा आउँदै कार्य सम्पादनमा सहजता आउन सक्छ। कार्यक्षेत्रमा आफूभन्दा सिनियर कर्मचारीहरूको आदेशलाई व्यवस्था गर्दा आउँदै केही अप्ठ्यारा परिस्थितिहरू बेहोर्नु पर्ने हुन सक्छ भने थकानको अनुभूति हुनका साथै आजको दिन कुनै पनि खालका घरायसी विवाद हुन सक्ने सम्भावनाको दिन रहेको छ। विश्वासमा सङ्कट देखा पर्ने भएकाले विश्वास तथा मान सम्मानलाई विशेष विवाद निम्त्याउनु भन्दा हुँदै पनि सहजतातर्फ लाँदा राम्रो हुने देखिन्छ। आपसी सम्बन्धलाई सुदृढ बनाउनका लागि आजको दिन बोलीलाई विशेष नियन्त्रण र व्यवहारलाई सही तरिकाले प्रस्तुत गर्दा राम्रो हुने देखिन्छ। मकर राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा हुँदै फलदायी हुने देखिन्छ भने आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन बन्धुबान्धव छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति हुनाले आफ्ना दैनिक क्रियाकलापहरू परिवर्तन हुन सक्छन्। साथै आजको दिन खाँचो परेमा उनीहरूबाट सरसहयोग लिएर भने पनि आफ्नो कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आध्यात्मिक मनोबलको विकास हुनुका साथै आजको दिन मन्दिर वा स्मारकहरूको भ्रमणबाट शान्ति भएको अनुभूति प्राप्त गर्न सकिने दिन रहेको छ। कुनै पुरानो समस्या वा क्रियाकलापहरूमा ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ भने आज नबुझेका विषयवस्तुहरूबाट चाहिँ सहकर्मीहरूको मद्दत लिएर उक्त विषयवस्तुहरू अथवा समस्याहरूलाई हल गर्न सकिने दिन रहेको छ। साथी सङ्गतिमा रमाइलो भेटघाट तथा मिष्टान्न भोजनका साथ मनोरञ्जनपूर्ण वातावरणमा दिन व्यतीत गर्न सकिने दिन रहेको छ भने आफू अनुकूल समय र परिस्थिति बन्नाले मन उत्साहित समेत बन्न सक्ने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ।
त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व आजको दिन ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अठोट र निर्णयहरूमा सफलता मिल्ने शुभ दिन रहेको छ। अचानक कुनै यात्राको योजना बन्न सक्ने दिन रहेको छ, तर त्यसबाट भने लाभ उठाउन भने केही कसरत गर्नु पर्ला। पारिवारिक बन्दोबस्ती र व्यक्तिगत प्रयोजनका लागि केही धन खर्च हुन सक्ने दिन रहेको छ। आजको दिन विशेष दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूमा पति पत्नीहरूमा कुनै उपहार तथा भौतिक उपकरण प्राप्तिको सम्भावनाको योग रहेको छ भने अभिव्यक्ति कौशलतामा निखारता आउनाले सबै व्यक्तिहरू आफूप्रति चाहिँ लालायित हुन सक्ने अथवा आकर्षित बन्न सक्ने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि लाघव वृद्धि हुनका साथै व्यक्तित्व विकासका शुभ अवसरहरू प्राप्त हुन सक्छन्। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा आफूलाई अग्रणी स्थानमा उभ्याउन सफल भइन सकिने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम महालक्ष्माय भ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।